सरी 36 रोल नम्बर रहेछ।
45।
कहाँ अगाडि आए जस्तो 36 रोल नम्बर 26 आज हरे जस्तो। अनि तँभन्दा गई गुज्रेका अझै पछाडि तँभन्दा नि छन्। सानो जस्तो भएपछि के गर्ने साथीहरू, यस्तै छ ल।
एउटालाई पुरै विषय लाएर खुसी छ।
त्यही भएर त यो धेरै राम्रो गरेको जस्तो त्यसो यो।
राम्रो गरेको एउटालाई होइन, छवटा कि सातवटा लागेको उसको, एउटा आठवटा।
ल नमस्ते साथीहरू, आजको नयाँ एउटा हजुरलाई स्वागत छ। आजको हाम्रो बिहानीको सुरुवात चाहिँ कस्तो भएको छ भन्दाखेरि यस्तै कोदाको रोटी र मसँग ट्याक्कै लाएर मिल्दैन छ। अब बसेर च्याप्प खाने हो अनि त्यसपछि रहेको काम गर्ने हो। ल साथीहरू, यो नास्ता खाना भइसक्यो भएर अब चाहिँ हाडा सामान लिएर जाने काम छ। त्यही भएर चाहिँ अब हिँड्यो। मम्मी यहाँ हुनुहुन्छ, शिशिर कुत्तुले निकाल्न लाग्छ सामान, अनि त्यसरी लिएर जाने हो।
आमा त पुरै लैसक्यो। कुकुर मलाई हुन्छ।
म कुकुर भन्छ त मम्मीले त। ल साथीहरू, अब मैले चाहिँ दोकान आएर सामान लाने हुन्छ।
होइन चाहियो।
ल हामी चाहिँ सामान निकालिसक्यौँ। अब चाहिँ यसलाई लिएर चाहिँ हाउडा जाने हो। अब मम्मीहरूले चाहिँ लिएर अब बाबाले लियो भने ऊ बाबा त्यहाँ हुन्छ, बाबाहरूले जाने हो। साथीहरू माथि चाहिँ सामान छोडेर गइसक्यो। अब चाहिँ म फेरि मासु पसलमा आएर बसेको छु। अब एकछिन यहाँ बस्ने हो, त्यसपछि एकछिनपछि खाना खान जाने हो। खाना खाने, त्यसपछि फेरि ब्याक टु आफ्नो ड्युटीमा जाने। हाम्रो मम्मीले खाँदै चाटो मिठो नभए नि खानुहुन्छ गर्दा के गर्ने। हाम्रो मम्मीको छैन भने यस्तै छ क्या हुन्छ। अनि मुही, हामीले मुही खाने चाहिँ अलि नयाँ टेक्निक बनाएपछि चिसो हुन्छ गर, त्यहाँ तातो पानीमा यति गर्ने मुही हाल्ने, त्यसपछि खाने ट्याक्क लाएर, होइन मम्मी? हो कि नहीं? अब चाहिँ बालेर मम्मी चाहिँ खाना खानुहुन्छ, त्यसपछि बाबाको र मेरो पालि। हामी चाहिँ फाइनली खानासाना खा भइसक्यो हाम्रो। अब चाहिँ मेरो काम चाहिँ दोकानमा गएर बस्ने हो। अब गएर मस्त गरेर दोकानमा बस्ने साथीहरू। म चाहिँ फाइनली पसलमा बस्ने काम चाहिँ सकिसकेँ। अनि यहाँ आएर चाहिँ मम्मीहरूलाई चाहिँ नास्ता सास्ता पनि ल्याइदिइसकेँ, बाबालाई पनि खान दिइसकेँ। अनि यहाँ चाहिँ आएपछि के थाहा भयो भन्दा भाइहरूको रिजल्ट चाहिँ आइसकेको रहेछ। भाइ चाहिँ तल हन्, त्यहाँ चाहिँ म भाइहरूसँग गएर भाइहरूको रिजल्ट हेर्छु साथीहरूलाई। यहाँ मेहनत चलिरह। यो मेहनत के को मेहनत हो शिशिर? यो के को मेहनत गर्न लास्? कहिले तैँले पढ्न नलागेको? मैले अहिलेसम्म तँलाई होमवर्क लेखेको देखेको थिएन, आज फर्स्ट टाइम देखेँ। दुई भाइलाई आज पहिले पढेको देखेँ। रिजल्ट आयो भने त खै रिजल्ट देखा त, रिजल्ट हेरौँ ल। यो कसको होला, यो कसको होला शिशिर? कसको यो? यो हो 5 क्लासको साहिल गुरुङ हो।
15 नम्बरमा पर्यो।
साहिल गुरुङ कति पर्यो रे?
15।
ल यसको इङ्ग्लिसमा हटा छोड त, इङ्ग्लिसमा बी प्लस आएर रहेछ थ्योरीको कुराहरू है। उसमा नेपालीमा बी, म्याथमा सी, साइन्समा सी, सोसलमा डी, हेल्थमा सी, हेल्थमा सी ल्याएको छ बेइज्जती।
किन?
नेपाली टूमा बी, इङ्ग्लिस टूमा बी, जिकेमा ए। अनि यो भएको रहेछ 15। यसको रोल नम्बर 28 रहेछ, अहिले चाहिँ 15जना परेछ। ल यसले चाहिँ राम्रो गरेछ। अब हाम्रो शिशिर गुरुङको हेरौँ है। शिशिर गुरुङ भन्ने यो तपाईँको त्यहाँ परिस
फ्रान्सिसमा नत्र नहाँस्ने, मेरा माथा खराब गरिदियो साइडले एउटा।
यहाँ हेर त, यहाँ के लेख्ने पढेर सुन त, यो
के गृह कार्य बार
पढेर सुन,
गृह कार्य
यता हामीलाई पनि देखा कि गृह कार्य
गृह कार्य ब बा हा
यसले पढ्न जाने। यो भिडियो पनि भ्याइन्छ, मलाई थाहा छ, धेरै लामो हुन्छ, मैले पढेर सुनाइदिन्छु। यो के लेखेको छ भन्दाखेरि गृह कार्य बाहेक, होमवर्क बाहेक इङ्ग्लिस र नेपालीको ह्यान्डराइटिङ दिनको 2 पेज लेख्ने, लेख भनेर यहाँ त्यो छ लेखेको।
आ आ आ को लेखे त?
यहाँले भने हन् तल, यो चाहिँ तैँले गर्ने हो काम हो। अब यसको चाहिँ रिजल्ट
म त गर्दिनँ, म गर्दिनँ, यत्रो होमवर्क छ गर्दिनँ म।
किन
बल्ल त एउटा घुमुक।
कुट्दै लान्छ ल ल यसको रिजल्ट हेरौँ है। इङ्ग्लिसमा डाइरेक्ट डी, नेपालीमा एनजी लेखा हि बरै।
मलाई कुन एङ्गलले
नेपालीमा यही एङ्गलबाट हेर त यो साइल पढेर सुनाइदे, नेपालीमा के छ?
एनजी म्याथमा नि एनजी।
अझ सानले भन्छ म्याथमा नि एनजी, साइन्समा डी, सोसलमा सम्म एनजी। ए
ए भगवान्, मैले सोसल पनि गएको थिएन।
बेइज्जती।
त्यो त रिजल्ट त यस्तो।
म्याथ सेकेन्ड हो तपाईँ
हेल्थमा सी प्लस, लोकलमा डी, लोकलमा डी। हे भगवान्,
पास भयो नि त्यही।
डी लेखा त न त न। म्याथमा बी प्लस ल्याएको छ, म्याथ 2 चाहिँ ओपिटी है साथीहरू। इङ्ग्लिस 2 1को सी ल्याएको छ, नेपाली 2मा चाहिँ सी प्लस ल्याएको छ। यो भनेको फेल भयो तिनवटा विषयमा। मेन विषय के के फेल भयो भन्दाखेरि नेपाली। नेपाली फेल नहोस्, सुन्न, पढाइ यस्तो छ, यसले गर्दिनँ भनेको छ घर सरहरू। अब यो भिडियो तपाईँसँग पुग्यो भने यसलाई राम्रोसँग उ गर्नु ल, अब के गर्नुपर्ने गर्नु ल। 2 पेज ह्यान्डराइटिङ दिनको लेख्न भन्न। यहाँ हेर, हो गिरेको रे बाइक। यहाँ पढ क्या, मैले केही भन्नु पर्दैन, यहाँ पढेर हेर।
म्याबुरले पढाउँछ इङ्ग्लिस र नेपालीहरूलाई त।
इङ्ग्लिस र नेपालीको दिनको दुई दुई पेज भन्न ल।
लेख्छ ए, त्यसमा त होमवर्क छ अझ।
त्यो मलाई मैले जान्ने कुरो होइन कि, यहाँ हेर, यहाँ हेर। ए यसको मतलब त्यही हो, मैले बुझाइदिएँ, अब त्यही नै हो, तेरो इच्छा त त्यो के गर्ने। साहिलको केही छैन। यो कतिजना रहेछ छ, 36जना रहेछ, 26जना परेछ।
होइन, 45।
ओ सरी, 36 रोल नम्बर रहेछ। कहाँबाट अगाडि आए जस्तो 36 रोल नम्बरबाट 26 आज जस्तो। अनि तँभन्दा गई गुज्रेका अझै पछाडि तँभन्दा नि छन्। सानो जस्तो भएपछि के गर्ने साथीहरू, यस्तै छ ल।
एउटालाई पुरै विषय लाएर खुसी छ।
त्यही भएर त यो धेरै राम्रो गरेको जस्तो त्यसो यो।
राम्रो गरेको एउटालाई होइन, छवटा कि सातवटा लाग्यो त्यो एउटा, आठवटा कि कतिवटा लाग्यो।
हो यस्तो कुरा सुन्यो भने भोलि चाहिँ यो यस्तै हो साथीहरू ल।
मेरो कुरा नै तपाईँको कुरा सोध्ने त पहिलो हुन्छ।
यो पागल यो फुस्कीको दिनको 2 पेज लेखेको खान्छु भेट्नु त्यही हो ल साथीहरू।
म लेख्दिनँ।
अब चाहिँ बजारतिर यसो जानु पऱ्यो ल। रुट चाहिँ हाडोजार जाने थियो, अब हल्का चेन्ज गरेर साथी घरतिर छ अब ल। साथीसँग चाहिँ भेटाउँछु अनि त्यहाँ त्यसै त्यहाँ के गर्छौँ देखाउँछ है ल। म चाहिँ जाने क्रम साथीकोसित जान लागेको क्रममा चाहिँ हाम्रो चाहिँ पाँडु दादा आएछन्, पाँडु भाइ आएकै अरे म दाइको यो दुइटामा केही फरक छैन, दुइटै साला कुत्ताहरू के छ नि, नेपाली इङ्ग्लिस म्याथ लाग्ने नि दुइटै कुत्ता रहेछ नि, बेइज्जती हो दुइटै।
पाडु भाइ, पाडु भाइ। ए मलाई इङ्ग्लिस त लागेन, मलाई इङ्ग्लिस लागेन, मलाई सोसल लाग्छ।
यो शिशिर ठिक छ, अब साहिल त बेइज्जती हल्ला नगर पिटिहालोस् फेरि।
सोसल।
हो यो सोसल लाग्ने झन् यो त झन् बेइज्जती हो,
हुन्छ, तपाईँ हुनुहुन्छ।
काम छैन के गर्ने। पाँडु पनि खत्तम भएछस्, ठड भएको मान्छे हो रे होइन र, बेइज्जती इज्जत पनि राखेनस् तैँले नि, इज्जत राखे चाहिँ गरेर चाहिँ भनिस्,
इज्जत राखेनस्, मैले इज्जत राखेँ।
सार्न पाएन नि पाँडु,
सातमा परेछ।
फेल गरेर त भनिस्, तँभन्दा नि गइ गुज्रेको रहेछ तेरो होला होइन। ल साथीहरू यस्तै हो नि यिनीहरू। अब म गएँ गोरु दादासित जाने भनेको क्यान्सल भयो, अब चाहिँ म फेरि हाडोजार आउँ।
कति?
यो चाहिँ हाम्रो हाडोजार ट्याक्क लाएर यो चाहिँ हाम्रो हाडोजारको भ्यू है, अहिले साँझ फेरेको। साथीहरू हाडोजारबाट पनि अब आइयो सामान लिएर। अनि यही नै थियो आजको भिडियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला, मन पऱ्यो भने लाइक सेयर अनि कमेन्ट गर्नुहोस्। बाई।